स्कुलको जग्गा यो हो भनेर किन भनेको पहिले धुरीकार काट्यो? त्यहाँ आजले धुरीकार काटेको भन्नुभएदेखि सुकुम्बासी आयो काट के काट्दैन भनेको कागज पहिले भन्यो भनेको सुकुम्बासी भनेको अब भनेको तपाईँ धुरीकार किन काट्यो?
हँ?
स्कुलको जग्गा भनेको त स्कुलले काटिदिन्छ। हामी त 20 वर्ष भयो यहाँ, 22 वर्ष भयो यहाँ बसेको तपाईँको भनेको। अहिले भनेको तपाईँको भनेको अब धुरीकार काट्ने पनि ऊ अब तपाईँको भनेको अब बस्ती बस्नाले नि ऊ अहिले भनेको उसले भनेको बस्तीको व्यवस्था नगरिकन भनेको यो गर भनेको हुँदैन।
सूचना बिना सूचना हटाउनु त मिलेन नि त।
कुरा गर्छ। स्कुल हामीले नचाहेको, हामीले चाहेको हो। अब तपाईँको भनेको कुरा गर्नुहुन्छ भने यो भनौँ भनेदेखि तपाईँको भनेको पहिले पनि किन गर्नु सकेन? पहिले किन गर्नु सकेन? अहिले भनेको तपाईँको भत्काउन आयो, घर भत्काउन आएपछि भनेको सबै भनेको खाली घर त भत्किनु पऱ्यो नि। यो त भनेको पक्षपातको कुरा भयो कि भएन? सुँगुरको खोर बङ्गुरको खोर तपाईँको भनेको जो भएको त भनेको यो भत्किनु पऱ्यो तपाईँको भनेको सबैको भत्किनु। अहिले मेरो मान्छे बसेको घर भत्क्याएपछि भनेको तपाईँको भनेको अर्को त्यो मान्छे नबसेको घर चाहिँ तपाईँहरू खाली गरेर तपाईँहरू जानु, त्यो भत्किनु भनेको तपाईँले ल यो भनेको म एउटा अहिले भनेको म एक घन्टा मलाई समय दिनुहोस्, म भत्काउँछु भन्दा नि मलाई दिएन समय। पत्रकार सर यहीँ हुनुहुन्छ, उहाँले भनेको देखिरहेको छ। तर भनेको यति भत्काउन आएपछि सबै भत्किनुपर्छ। तर भनेको यसको कुनै नाम भनेको नराम्रो। जनता छ तपाईँको, नेता छ, जनता छ तपाईँको, प्रशासनमा छ, होइन भनेको खबरदार म मान्छे मर्नु तयारी पनि छु। तपाईँ मैले भनेको थियो, मलाई पनि डोजर लगाइदियो मलाई भने। तर भनेको यति यो भनेको यति वडाको मान्छेले गर्ने काम यो हो। जनतालाई भनेको यस्तो गर्ने कि वडाको मान्छेले भनेको तपाईँको भनेको उसले भनेको आज यो भन्ने भोलि यो भन्ने भनेर गर्ने भने भनेको तपाईँको ल भन्नुहोस्, यो कुन तरिकाको यो भनेको? अहिले हामी बोल्दै कसको घर भत्किँदाखेरि हल्ला हुँदैन, कराउँदैन तपाईँको भन्दाखेरिमा यो महाभाषण भनेको गरेको छ, योलाई भनेको तपाईँको भनेको लैजाऊ वडामा गरे ल भनेको तपाईँको भनेको हामीलाई लाने मलाई हातपात गरे तपाईँको भनेको यहाँको पुँजीपति तपाईँको भनेको उसले भनेको हातपात गरे।
यसलाई बनाइदिनुहोस्।
एकछिन एकछिन है।
सुकुम्बासी कार्ड हामीलाई दिएको नेपाल सरकारले।
अरे त्यो छाया नपारौँ न हौ जावेद।
यो हो यो मेन कागज। उनीहरूले दर्ता छ भनेको छ, तर यो उमा हेर्दाखेरि ऐलानी छ।
त्यो संयुक्त सिफारिस हो सर, यो सबैलाई एउटै सिफारिस।
73 घर दूरी, 75 घर दूरी। यो मालपोत कार्यालयमा चढाएको यो काम छैन,
रोका चढाएको मैले।
रोका चढाएको।
यस्तो जाडोमा त यार।
ल फोटो खिच्यो, फोटो खिच्यो। भनौँ न, उहाँ हातपात भयो।
हामीसँग पैसा छैन, गरिब त हामी कहाँबाट लान्छौँ? वडा अध्यक्षले लिएर जान्छ, भोलि बिहान मऱ्यो भने वडा अध्यक्षको घरमा लास पुग्छ। अरू केही छैन हामीलाई, अरू हामीलाई केही छैन। हामीले अघि रोकेको नगर्नुहोस्, श्रीमान आउँछ भन्दा भन्दै।
भर्खर हिँड्छु बेलामा।